हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। आज चाहिँ म भोजपुर जाँदैछु एन्नुमा र सानुलाई भेट्नको लागि। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. लु शर्मिला जानु पर्यो। मोबाइल ल्याऊ है मेरो मोबाइलहरू ल्याइदेऊ न। यो मेरो पानी खाने बट्टा लानु कि नलानु? त्यहाँ राख्नु र झोलातिर। ल अब लाग्नु पर्यो। कहाँ छ झोलाको? ल बस्दै गर है शर्मिला। के के गर्ने?
यसको पुस्नु होला नि।
पुस्नु लाँदैछु, यहाँ छ।
तातो घाम लाग्यो।
घाम लाग्दैछ। ल लागेँ है, म गएँ। आज चाहिँ अब नानीहरूलाई भेट्नुको लागि खास चाहिँ अरू काम त त्यस्तो खासै केही छैन। मेरो सानोलाई नै भेट्नुको लागि चाहिँ जाँदै गरेको। आज चाहिँ म हिँडेर जाँदैछु, गाडीहरू जाँदै छैन। यहाँबाट अब दावासम्म चाहिँ हिँडेर जान्छु, त्यहाँबाट चाहिँ अटोबाटोमा जान्छु। आज चाहिँ अन the foot एकदम हिँडेरै। यहाँ चाहिँ दिक्कु फुपूको धर्मशाला पार्टी लाउँदै हुनुहुन्छ। फिनिसिङ चाहिँ बाँकी छ अलिकति, अलिकति बाँकी रहेछ। त्यहाँ चाहिँ गाडीको बाटो भोजपुर जाने। आज चाहिँ म हिँडेर ओह्रालो जान्छु। अब यहाँबाट ओह्रालो यता चाहिँ गाडी जान्छ, आज गाडी छैन। हिँडेर अब ओह्रालो टक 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 जाने। अहिले चाहिँ म यो बाँझेको ओह्रालो झार्दैछु। यसलाई बोराटाङ पनि भन्छौँ हाम्रो भाषामा। बोराटाङ भनेको बरको बोट भनेको खास चाहिँ। तिर्खा पुलमा आइपुग्यो, तिर्खा ब्रिज। बस्ने चौतारीहरू। यो चाहिँ जलेश्वरी देवी स्थान हो।
यहाँ चाहिँ शिवरात्रि रामनवमीमा पूजा गर्ने चलन छ। यहाँ चाहिँ बलि प्रथा गर्दैन, धुप धुवाहरूबाट चाहिँ पूजा गरिन्छ। त्यस्तो भोगहरू केही दिइँदैन यहाँ। घन्टीहरू माथि चाहिँ थाना चाहिँ यो माथि देवी थान चाहिँ। योभन्दा पहिले पनि तपाईँहरूलाई मैले देखाउँदै आएको थिएँ, भनेको थिएँ। यो चाहिँ मलाबु खोलाको पुल हो। मलाबु खोलाको पुल चाहिँ यस्तो छ। कुकुमको जङ्गलले पारिपट्टिको चाहिँ पुरै यस्तो तरिकाले बनाएको छ। यो चाहिँ पुरा भिर खोपेर बनाएको। बग्दैछ खोला चाहिँ। हाम्रो गाउँ पाङसाङ हो यो। माथि हाम्रो फार्म हाउस मयुङ पनि देखिराखेको छ। यो तिम्मा गाउँ। अहिले चाहिँ म ठ्याक्कै कुकुमको जङ्गलमा छु। आज चाहिँ धेरै समयपछि यो कुकुमको जङ्गलको बाटो हिँड्न पाइयो। सधैँ चाहिँ अब गाडीबाट गइन्थ्यो। गाडी चल्न थालेपछि त यो बाटोहरू पनि बिरानै भइसकेको थियो। यहाँबाट फोङ्ला पनि देखिँदैछ। यो माथि देखेको गाउँ फोङ्ला, माथि चाहिँ मयुङको चुली हो, टप चाहिँ तिम्मा भिलेज। अहिले चाहिँ म वाछाला गाउँमा आइपुगेको छु। अब यहाँबाट हाइवे पुग्नलाई चाहिँ 15 मिनट जति लाग्छ। वाछाला गाउँ सुन्तलाहरू चाहिँ फल्छ मजाले। यहाँ चाहिँ एउटा गुम्बा बनेको छ पुरानो डिजाइनको। यो घर चाहिँ हाम्रो फुपू पर्नुहुन्छ। उहाँको नाम चाहिँ आशा के पो भन्थ्यो, बिर्सिहाल्यो नाम त। यो चाहिँ छिनामखु गाउँ, त अन्नपूर्ण मेचपाङ। अहिले चाहिँ म हाइवेमा आइपुगेँ। यो फेरि हामी गाउँ जाने यताबाट काठमाडौँ पनि जान्छ, यताबाट चखिया पनि जान्छ, यताबाट चाहिँ भोजपुर। सुरज खड्का सरलाई कल गरेको आउँदै हुनुहुन्छ होला। ल, आहा, सुरज सर आइपुग्नु भएको छैन रहेछ। अटो तपाईँको?
हजुर।
तपाईँ घर चाहिँ?
यही हो मेरो।
ए, यही हो? ए, कता हुनुहुन्थ्यो पहिला त? सर त हुनुहुन्थेन?
म पहिला उता खाँदबारीतिर बस्थेँ।
ए, देखेको थिइनँ सरलाई मैले त।
ए, हजुर।
खाँदबारी हुनुहुन्थेछ है?
हजुर।
सुरज खड्का सर आउनुभएछ जस्तो छ। यता हेरौँ है त। एसके दवाली हो, एसके दवाली। हेलो, एसके दवाली सुरज सर। नमस्कार है सुरज सर। म त यो हो कि भनेर सरको पो रहेछ। झुक्किएँ नि।
के छ भाइ?
हो सर।
ल, बस्नु।
हस्। उहाँ सरलाई त पहिलोचोटि देखेको। हजुर। यो त खाँदबारी पो हुनुहुन्थेछ। यहाँको सर पो हुनुहुँदो रहेछ त।
मेरो भाइ हो नि त यो।
ए, भाइ, बडाको छोरा।
बडाको छोरा।
गाउँमा बलौटे। यहाँ प्यासेन्जर छ है?
दाइ हो नि त।
हजुर, ल दाइ।
बस्नु। उहाँ नि मेरो दाइ हो।
ए, हजुर दाजु।
मेरो फुपूको।
बसौँ, हजुर दाजु, बसौँ। ल, नमस्कार दाजु।
नमस्ते दाजु, नमस्ते।
नमस्ते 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 नमस्ते।
दाजु, म पनि हाम्रो कम्पनीको थ्याङ्कु सिनेमाको हामी एउटै क्याम्पसमा काम गर्ने
हजुर।
ए
उहाँ पनि।
ल यहाँसम्म दाजुहरू?
हजुर, हामी यहाँसम्म डङ्के भनेको यही।
ए ल दाजु, डङ्के। हस् दाजु, ल डङ्के।
दामाको डङ्के।
घर चाहिँ हो दाजु?
यो घर उहाँको त्यो माथिल्लो
घर यो मेरो माथिल्लो।
ए माथिल्लो।
उयो
ज्यू ज्यू। ए हस् सर, ल
हस् है।
ल।
हजुर।
पुऱ्याउनु पऱ्यो
हजुर नमस्कार सर। ल त्यसै गरौँ सर, हामी लागौँ।
उहाँ चाहिँ हाम्रो जुन हामी जान्छौँ सुटिङको लागि माथि पाङखाङ हामी गएर बस्ने गर्ने ठाउँ उहाँकै।
हजुर ल सर, ल छुटिराख्नुहोस्, भेट्दै गरौँ है सर।
उहाँकै उहीँ हो।
हजुर हजुरको एकदमै शुभ नाम मैले सुनिरहेको, देव दाइले पनि कुरा गरिरहनुहुन्छ सरको, अनि सुरज सरले पनि।
झन् सजिलो भयो सर, भेट भयो है यतिखेर। उहाँ चाहिँ अब हाम्रो जस्तो अहिले हाम्रो जुन थाक्ताल बन्दैछ नि त, अब नयाँ उहाँ पनि यही लोकेसन त्यही दामालाई चाहिँ अब बोजू दामालाई अब जिल्लालाई चाहिँ हामीले चाहिँ कहाँ पुऱ्याउने, माथि पुऱ्याउनको लागि।
हजुर ज्यू ज्यू। हजुर हजुर लोकेसन, ज्यू लोकेसन राम्रो छ। अब यसको विषयमा अध्ययन गरिदिनु हुँदो रहेछ। Thank you sir. ल भेट्दै गरौँला है सर।
सानो यहाँ सरलाई ल्याऊ नि त्यहाँ, भूमि सरलाई लिएर आऊ त, सुन्तला क्या
हस् ल। होइन उहाँ चाहिँ ए हजुर बुहारी होइन नि।
मेरो मिसेस।
ए ल नमस्कार छ है।
मलाई एकछिन नहेरी हुँदैन नि त सर।
ए हो एकदम माया ठुलो कुरो हो नि त। ल बुहारी त भाइ, अब बुहारी नै साइनो टाढैबाटै नमस्कार।
किशोर सर, सर यहाँ माथि निस्किनु है दाइकोमा आउनु सर। जाउँ।
साह्रै फुर्तिलो हाम्रो सुरज सर, एकदमै फिट फिट।
यो चाहिँ अब सर हेर्नु त है, यसलाई के भन्नु
यो त एकदम राम्रो चिज नि सर, गजबको लिनुभएछ।
ए सर हजुरलाई, हजुर सर ल
मलाई लु thank you. ल घरै फलाउनु भएको यो?
घरैको त सर।
ए हे ल सरले त ल thank you है सर।
हजुर ल सर यता
सुरज सरकोमा एकदम जाने चाहिँ सोच बनाइएको छ, एक दिन जान्नुपर्छ।
हुन्छ
लु अब बाबा अटिन्छ एकदमै
अनि
गाडी घोडा अब
मजाले।
यो कस्तो खालको
ल यो यस्तै हो,
यो चाहिँ के गर्ने हो?
यो खिच्ने हो।
भिडियो पाउने हो।
यहाँ हो काखमा।
ल
ल बाबुको नाम उत्सव हो।
उत्सव।
उत्सव के?
बिसुनके।
हजुर
बिसुनके।
बिसुन के
किसुन के?
बिसुनके।
किसुन के? मैले सुनेको थिएन। किसुन के? ठिक छ एकदमै सुरेश सर।
बच्चा छ
तपाईँकोमा एउटा अट्छ।
जब तिनजना ए आऊ भयो अघिको त नि तल एकतिर आऊ
खै
हुन्छ के हुनु भाइ पनि। ल बसौँ भाइजी।
गफ गर भाइ, भान्जौ त्यहाँ सरसँग। तिमी पनि भोलि भ्लगमा आउँछौ।
भ्लगमा
हो त
भ्लगमा आउनु
निक्दैन।
नेउता गाउँतिरै छ
आज आउने भन्दैछ फेरि आएन। कति भयो?
300 त।
300।
अनि घरमा आएर म बुढीको अगाडि पनि सिकाइदिन्छु क्या, आएर बस्छु छेउमा गएर बसिदिन्छु भन्छु। अब गाउँको बहिनीहरू कि अब माया आउँछ तपाईँको बहिनी कि जिस्काइरहेको हाम्रो छिमेकी हो।
हजुर ए हजुर छिमेकी के गर्नु।
इन्सपेक्टर के अरे पुलिसको इन्सपेक्टर हुन्छ एकजना।
भोजपुर देउराली पनि अहिले त निकै राम्रो छ। झन्डाहरू लगाएर है चन्द्रमा होटल निकै फेमस छ कि अहिले, सबैजना आएको छ।
निकै हो।
ओ नमस्कार सर, अस्ति यहाँबाट मैले प्लान चाहिँ
नमस्कार नमस्कार।
मेरो कारोबार चाहिँ सबै आउँछ हुन्छ क्या यहाँ जे पनि।
हजुर। ए ज्यू सर, यो जाली कुखुरा पाल्नको लागि कुन चाहिँ उपयुक्त हुन्छ होला त्यो तपाईँले?
फाटाफुट्टा
कुखुरा पाल्नलाई त एउटा उ त्यो खालको पनि हुन्छ, उ त्यो हो नि त, सानो थोरै पाल्न चाहिँ
हजुर यहाँ एकछिन हेरौँ है त।
होइन त्यस्तो
नि।
हजुर
यो चाहिँ हो तपाईँको यो खालको हो नि त यो
यो एउटै हो कि यो?
मोटोमा चाहियो, मोटोमा चाहिँ हो यो पातलो
अलि मोटोमा रहेछ होइन?
होइन, एउटै हो, होइन एउटै हो, यो र यो एउटै हो।
भयो होइन थाम्छ त।
एउटै हो यो?
यो जाली चाहिँ यो जाली हो भने चाहिँ यही नै हो। तपाईँको 4 फिटे हो।
यो
यही हो। यो जाली भनेको तपाईँको यसलाई फोटो खिचेर हेर्नु, यसलाई लगेर हेर्नु, यो सेम तपाईँको यही नै जाली हो।
यही नै हो यो।
यही हो।
कुखुरालाई त हुन्छ यो।
योभन्दा राम्रो तर तपाईँको योभन्दा राम्रो लाने भए चाहिँ अब यसमा चाहिँ मसिनो चल्लाहरू चाहिँ छिर्दैन।
हजुर
यो चाहिँ डर हुन्छ फेरि त्योभन्दा
हजुर
अर्कोमा चाहिँ तपाईँको मसिनो चल्लाहरू हुन्छ,
सर
हजुर।
यो खालको पनि हुन्छ।
हेर्नु त, यो चाहिँ डर हुन्छ फेरि, यो चाहिँ डर
यो चाहिँ राम्रो हो सर। सुरेश सर अब छुटिरहेको है त, तपाईँ यहाँबाट जानुहुन्छ?
हुन्छ। ल
लास्ट हुन्छ। ल त धन्यवाद तपाईँले धेरै।
म माथि
मेरो त्यहाँ झोला छ, यहाँ झोला छ।
झोला
खाएर छुटौँ भने फेरि बिजीमा हुनुहुन्छ है, चखे जानुहुनेछ सर फेरि।
सर, अब मलाई चक्के जानुपर्ने कि? चक्के
ल है सर, ल thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइदिनु भयो है।
हस् सर, ओके।
फेरि आवश्यक परे सरलाई म कल गर्दै गर्छु। जाली चाहिँ कुखुरा पाल्नको लागि चाहिँ हेर्नु लागेको।
कुखुरे जाली त अलिक महँगो पर्छ, अब त्यो क्रस जाली नै उहाँहरूको हेरेर क्रस जाली, कुखुरे जाली त सस्तै पर्छ होला।
कुखुरा पाल्ने खालको भन्नुहोस् न, कुखुरा पाल्ने भन्नुहोस् न सर।
कुखुरे जाली चाहिँ कति पर्यो?
यो चाहिँ ठिक हो नि कुखुरा जाली है सर?
बाख्राहरू होला।
सरले
कति पर्यो त मलाई चाहिँ?
हजुर।
त्यो त के अरे अलिक बढी भयो।
कान्छाले चाहिँ ट्र्याक्टर किनेको।
ल मैले चाहिँ अहिले कुखुरा पाल्ने जालीहरू हेरेर जाँदैछु। ओ नमस्कार हजुर, अझ यतातिर भोजपुर हजुर, चखिया भोलि पर्सि जानुपर्छ, 4सम्म अझै बाँकी नै छ। तपाईँ जाँदै हुनुहुन्न? तपाईँ जाँदै हुनुहुन्न? ए लास्टतिर त्यही बेला जाउँ भनेर। हस् हुन्छ होइन। कहाँबाट आएको बाबु? कहाँबाट आएको बाबु?
नगरपालिका।
नगरपालिका पुगेर।
हजुर।
ए के हो बाबुको नाम चाहिँ?
बिलाइन्स।
हजुर बिलाइन्स।
बिलाइन्स।
अहिले कता घर जानुभएको?
हजुर।
ए ल आइपुग्यो है त। के गर्दैछ नानी बाबुहरू? ओहो ओहो सेवा नमस्ते।
Chocolate, chocolate, chocolate.
खोइ त नमस्ते, सम्पूर्णमा नमस्कार।
बाबा ढिलो गर्नुभयो त कि हिँडेर आउनुभयो?
हिँडेर आएको सानो नमस्कार।
बाबा गाडी आएन आज?
गाडी आएन आज।
बाबा ढोक दिया।
म ढोक दिया। आहा ल ढोक दिया मैले पनि,
काका नमस्ते।
बाबा यो न्यू गोप्रो हो।
आशीर्वाद दिया। ए आमा नमस्कार।
बाबा चक्लेट चक्लेट।
हजुर ल चक्लेट छ
ऊ मामा दाबाट पनि गाडी आएन कान्छ?
गाडी दाबाट त।
कहिले फर्किने काका?
के छ त सानो हालखबर?
गया।
काका कहिले फर्किनु ने?
ठिक छ? म भोलि सँगै जाउँ न।
हजुर लु भोलि सँगै जाउँ न।
तपाईँ पनि जाने सँगै? तपाईँ बत्तिस पनि?
हजुर भतिज पनि हो नि,
अनि यस्तो दिने कि नदिने आज यस्तोहरू?
आज त नदिने, अस्ति त दिएँ नि, पुरा खाएको नि।
ए ल चक्लेट, ल म दिन्छु चक्लेट नानीहरूलाई।
बाबा चक्लेट चक्लेट
भोलि सँगै जानुपर्छ।
खै त खोइ सन्ध्या?
चक्लेट चक्लेट। बाबा चक्लेट।
चक्लेट यहाँ ल्याइदिएको नि। है एकछिन है त,
यो के हो बाबा?
त्यो पानी खाने। ल
कस्तो राम्रो नि।
राम्रो छ नि। ने सेलरोटी तिमीलाई मम्मीहरूले पठाइदिएको, ने चक्लेटहरू नानीहरूलाई,
Oh my God, कति उयो मार्समेलो हेर न।
यो बेमारलाई
हाम्रो
बडी हो।
हजुर।
किटकेटहरू पनि छ।
वाउ, किटक्याट। ठुलो ठुलो। वाउ।
एउटा दिदीले एउटा दुईवटा सानो लेखाउन किटकेट। मैले एउटा सन्ध्यालाई देऊ मार्समेलो।
सन्धु, म सन्ध्याहरू बोलाएर आउँछु ल।
आज मजा भएको रहेछ नि।
यो मेरो, खोइ यो मेरो मार्समेलो।
मिठो रहेछ हौ, खोल्नुपर्छ यसरी।
पाना मार्समेलो मैले यो मनपर्छ। सन्धु यता हेर। के हो सन्ध्या? आउन। एक किटक्याट। हस्, thank you.
अस्ति के मैले चक्लेट भनेको ल्याइदिनै नपाएर
मेरो मार्समेलो आयो। यहाँ यो म नि खोलिदिन्छु, कस्तो हुन्छ ल। ऊ मागा पारा अरे के मेरो खाने खाने। ओइ डबल क्या हो? अब खाऊ त। हातमा राख्नु न बिग्रिन्छ। हेर यो जोडेको पाना पनि म त तिर्खा पो लाग्छ हौ। ल कति धेरै नदिएको। अनि मोटो छ नि त।
चक्लेट भनेको मलाई त्यो मैले
ऊ मेरो किटक्याट। यस्तो पो हुन्छ रहेछ त, यी हेर, यी यस्तो पो हुन्छ रहेछ त। Oh my God, KitKat, wow. यहाँ सन्ध्यालाई देखेँ।
यो दुल्ला मिठो है बाबा। सक्यो? अह छैन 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 नि। रोटी।
भाउजू बोडी ल्याएको यसपालि त सधैँ पोहोरको साल चाहिँ नि बोडी भाउजू यहाँ तरकारी।
थुप्रै छ कान्छा यहाँ पनि।
यसपालि चाहिँ ल्याएको यहाँ राख्ने भाउजू, त्यही राख्नुहोस् न।
यहाँ
पोहोरको साल चाहिँ उसलाई राखी मागेको क्या, त्यहाँ जाउँदैमा दिदीलाई राखी मागेको, राखिदियो होला भनेको त पछि त बेचिहाल्नु भएछ।
यसपालि चाहिँ माथि नै फलेको। हिजो ल्याएछन् आधी ढोक्रो जस्तै दाजु र चिताने।
कसले? ए आमा सुन्तला तपाईँलाई यहाँ खानुहोस् न एकछिन तलमा यहाँ गर्मीमा
भरे नरुचेको भरे भोलि खाऊ न, खाऊ खा खा भन्दै नराख, भरे भोलि खाऊ नरुचेको।
खाना खानुभएको तपाईँहरू चाहिँ?
खाइसक्यो हामी त
खाइसक्यो
ए हो,
खाइसकेको।
हामीसँग आएको नि म
बेरतिर हो भन्छु, कहिले काहीँ आउँदैन अहिले त।
घर बनाउँछु।
मितान भरे आउँछु कि भन्दै थियो, आएन। अस्तितिर त आउँथ्यो कोही कोही बेला। ए होस् हुन्छ भाउजू, खाना भाउजू हुन्छ हुन्छ लु हस् हुन्छ।
खाना खानुहोस् है। म भित्री भित्री यहीँ लु खानु लानु नि।
दाजु चाहिँ कता जानुभयो?
दाजु घर गयो त अहिले रोजनसँग।
ए गइसक्नुभयो दाजु चाहिँ?
हामीले कान्छाले 11 बजीसम्म खानुलाई पर्ख्यौँ नि।
ए
11 कति बज्यो अहिले?
11 होला हौ भाउजू। हुन्छ भाउजू लु।
भोलि गाडी आउँदैन,
यो चाहिँ चक्लेट यस्तो
मेमालाई देऊ न चाख्नु चक्लेट,
भोलि गाडी आउँदैन।
खै नखोलेको तिमीहरूले?
गाडी आउँछ।
यहाँ राख्यौ?
मामाले खानुभएको छ। बाबाले हामीलाई 5वटा चक्लेट ल्याइदिनु भएको रहेछ।
चाख्नु है त यो कस्तो छ, कसरी खोल्ने? त्यसले खोल त।
के माग्दैछु?
भात सेली भयो क्या कान्छा?
ठिक छ भाउजू।
के माग्दैछु? पालु भन्दैछु। यस्तो खालको बोतलमा त खानै नआउने रहेछ, मुनले चुलिहाल्छ।
ल यतिकै, ल यो चाहिँ यतिकै खानुपर्ने यो
यत्तिकै खाँदै खाइदिनु त।
खानु न।
यता लु न।
के हो यो हात मिठो चाहिँ हुँदैन होला यो चाहिँ।
मासमेलो।
मिठो चाहिँ हुँदैन रहेछ यो।
दुई हो। एउटा नि होला त। झिक न एउटा मलाई। मासमेलो। मेल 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 मासमेल।
म पनि लिएर घुम्न जानुपर्छ एकछिन।
देमा। मासमेलो।
अनि चक्लेट पनि ल्याएको बाबाले ल्याउनु भएको, कति राम्रो रहेछ है।
बाबाले। पापा।
बुट्टे बुट्टे पार्नु पो रहेछ त,
पापाले। मासमेलो यसको नाम हामीले पहिले पनि खाएको।
मिठो हुने रहेछ हौ यो चक्लेट।
मैले त कस्तो खाउँछु त।
गाडीमा जानु?
जानु छ।
भएको ए यो रक्सी यहाँ राख्नु पऱ्यो।
हजुर खाना खाँदैछु। ए खानुभयो?
यो त साह्रै मजा। फेरि यहाँ पनि भेनाले घाटो लाउँछ, भेना गएको छ नहेर मलाई
हजुर। खानु ल बताउनु न त।
तँले पनि घाटो लाउँछस्। रक्सी देखेपछि मलाई हेरेको हेरेकै गर्दैछस्। अन्त कान्छी पानी भएर हेरेको हेरेकै गर्दैछस् रक्सी देखेपछि चाहिँ।
गाडीमा
झर्दैन।